एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ।
नमस्कार, हिट नेपालमा स्वागत छ आदरणीय दर्शकवृन्द। एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु तर मलाई दुःख दिनेलाई कहिले भुल्न सक्दिनँ। हो, यो संवाद बोलेका हुन् अभिनेता पल शाहले। फिल्मको नाम हो जोनी जेन्टलम्यान। आज हामी तपाईलाई हिट नेपालमा जोनी जेन्टलम्यान जुन भदौ 30 गतेबाट देशभरका हलमा रिलिज हुँदैछ, यो फिल्मको ट्रेलरको समीक्षा गर्दैछौँ। के यो ट्रेलर उत्कृष्ट छ? यो ट्रेलरले दर्शकलाई हलसम्म तान्न सक्छ? र यो ट्रेलर पल शाहले यसभन्दा अगाडि अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु भन्दा कति फरक छ र म यस्तो गीत गाउँछुमा जुन खालको एट्र्याक्सन थियो त्यो एट्र्याक्सनले पल शाहलाई एउटा स्टारको दर्जामा लगिसकेको छ। के जोनी जेन्टलम्यानले त्यसलाई निरन्तरता देला या पल शाहको बन्दै गरेको स्टारडम आँचल शर्मासँगको साथले खस्केला? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीति, नेपाली विभिन्न क्राइमका घटनादेखि लिएर विश्वभर हुने गरेका विभिन्न घटनाक्रमहरूलाई हामी हिट नेपालमा प्रस्तुत गर्दै आइरहेका छौँ। र आदरणीय दर्शकवृन्द, तपाईलाई यो कुराको पनि जानकारी गराउँ कि 58,000 भन्दा बढी दर्शकले हिट नेपाललाई सब्सक्राइब गरिसक्नु भएको छ र तपाईले जुन तरिकाले हामीलाई माया दिनुभएको छ त्यो मायाको लागि हामी आभार व्यक्त गर्दछौँ। र आउनु सबैभन्दा पहिला सुरुवात गरौँ जोनी जेन्टलम्यानको ट्रेलर समीक्षाबाट। हो दर्शकवृन्द, जब पल शाहको यो फिल्मको ट्रेलर सार्वजनिक भयो, धेरै दर्शकलाई लाग्न सक्छ यो फिल्मको ट्रेलर अभिनेत्री पूजा शर्मा र पल शाहले अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु भन्दा दमदार छ वा त्यो ट्रेलर भन्दा कमजोर छ, वा आँचल र पलको जुन जोडी छ त्यो जोडी पूजा शर्माको भन्दा अझ बढी सुहायो वा पूजा र पलको भन्दा अझ कम सुहाएको छ भन्ने लाग्न सक्छ। आज हामी यही विषयमा समीक्षा गर्दैछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला फिल्मका केही संवादहरू तपाईँलाई हामी सुनाउँछौँ, त्यसले पनि केही कुराहरूको हिन्ट्स दिन सक्छ। जस्तो तिमी सपनामा विश्वास गर्छौ भनेर केटाले सोधेको छ भने केटीले जवाफ दिएकी छन् गर्छु तर बन्द होइन, खुल्ला आँखाले देखेका भनेर केटीले जवाफ फर्काएकी छन्। त्यसपछि केटीले जसलाई चाहन्छु नि उसका लागि ज्यान दिन्छु तर जीवनबाट जान दिन्न भनेर केटीले संवाद बोलेकी छन् भने जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन खोसेर लिन्छ भनेर केटाले संवाद बोलेका छन्। दर्शकवृन्द, र यी संवादहरू 2 मिनटभन्दा केही लामो ट्रेलरको सरसर्ती हामीले संवाद सुन्दा वा यो ट्रेलरलाई हेरिरहँदाखेरि यी संवादहरू चाहिँ दर्शकको मनमा झुन्डिन सक्छन् वा दर्शकलाई यी ट्रेलरको यी संवादहरू मन पर्न सक्छन् भन्ने हामीलाई लागेको छ आदरणीय दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, हामीले यो फिल्मको ट्रेलर हेरिरहँदाखेरि यसको कथावस्तुमा अलिकति अड्कल लगाएका छौँ। हुन त यो अड्कल सही नै हुन्छ भन्ने पनि छैन, किनकि फिल्मको ट्रेलर काहीँ कतै गएर ट्विस्ट हुनसक्छ, भोलि फिल्ममा अर्कै कथा हुनसक्छ। तर हाम्रो बुझाइमा पल शाह एउटा ग्याङ हुन्छ, पल शाहको उनी पैसाको लागि लडाइँ झगडा गरिरहेका हुन्छन्, जसको नाम हुन्छ जोनी। जोनी जो पैसाको लागि लडाइँ झगडा गर्छ, ग्याङसँग फाइट खेल्छ, प्रहरीसँग उसको दुश्मनी रहिरहेको हुन्छ। त्यो समयमा पल शाहले आँचल शर्मालाई भेट्छन्। हाम्रो बुझाइमा उनको नाम श्री हुन्छ र श्रीलाई भेट्छन् र श्रीलाई भेटिसकेपछि भने पल बदलिन्छन्, उनले आँचललाई प्रेम गर्न थाल्छन् र उनी र आँचलबीच प्रेम हुन्छ। तर हामीले बुझेअनुसार यो ट्रेलरलाई हेरिरहँदाखेरि पलको पुरानो जुन दुश्मनी थियो त्यो दुश्मनी फेरि अगाडि आउँछ र त्यसले कतै कतै आँचल शर्मालाई हानि पुर्याउँछ कि भन्ने हामीलाई लाग्छ। पललाई आँचलका साना साना कुराहरू मनपर्छ, विशेष गरी केटाकेटीसँग खेल्ने, केटाकेटीलाई सहयोग गर्ने जुन आँचलको बानी छ त्यो आँचलको बानी पलले देखेपछि उनलाई मन पराउँछन् र यी दुई बीच प्रेम हुन्छ। जस्तो तपाईँलाई हामीले अघि सुरुवातमा पनि संवाद भनेका थियौँ, जस्तो तिमी सपनामा विश्वास गर्छौ भनेर केटाले सोद्धा केटीले गर्छु तर बन्द होइन, खुल्ला आँखाले देखेका भनेर जवाब दिएकी छन्। त्यस्तै गरी केटीले जसलाई चाहन्छु नि उसका लागि ज्यान दिन्छु तर जीवनबाट जान दिन्न भनेर पनि उनले संवाद बोलेकी छन्। यी संवादहरू हेरिरहँदाखेरि फिल्मको ट्रेलरमा आँचल र पल बीच प्रेम हुन्छ, त्यसपछि उनीहरू बीचमा रोमान्स हुन्छ, उनीहरू गीत गाउँछन्, नाच्छन्, आफ्नो तरिकाले रोमान्स गर्छन् र गरिरहँदाखेरि पलको जुन विगत छ त्यो विगत अगाडि आउँछ। उनलाई जसले खेदिरहेका छन् जुन जोनीलाई खोजिरहेको ग्याङ हुन्छ त्यो ग्याङ फेरि आउँछ र तपाईँले एक ठाउँमा त हेर्नुभयो भने पल आँचललाई गोली लागेर उनी ढलेकी छन् र हाम्रो अड्कल त आँचल शर्मा फिल्ममा मर्छिन् भन्ने हो। हुन त यो मिल्छ या मिल्दैन त भोलिको कुरा हो, भोलि फिल्म रिलिज भए तपाईँले थाहा पाउनुहुन्छ। र आँचल शर्मा को निधन भइसकेपछि उनी पल त्यही बदलामा लाग्छन् र उनले जुन ग्याङ छ जसले आँचल शर्मालाई मारेको थियो त्यो ग्याङको बदला लिन्छन् भन्ने हाम्रो अड्कल छ यो फिल्मको हेरिरहँदाखेरि। र जोनी जेन्टल भन्छ, अझ भनौँ जुन एउटा खराब जोनी हुन्छ जसले ग्याङ फाइट पैसाको लागि लडाइँ झगडा गर्दै गरेको हुन्छ, ऊ सुध्रिन्छ केटीको लागि र केटी जब मर्छिन् त्यसपछि भने फेरि उसले त्यो ग्याङसँग बदला लिन्छ र केटीको जुन सपना।
छ त्यो सपना पुरा गर्छ भन्ने यो ट्रेलर हेरिरहँदाखेरि देखिन्छ। हुन त नितिन चन्द जो यसका फिल्मका डिरेक्टर हुन्, उनले फिल्ममा कतै ट्विस्ट हालिदिएर यो कथावस्तुलाई मोडिदिएको हुनसक्छ। जस्तो अगाडि आँचललाई मरेको देखिएको छ भने अन्तिममा फेरि आँचललाई तपाईँले एउटा फ्रेममा देख्नुहुन्छ, त्यसले पनि कता कता नितिनले ट्रेलरमा ट्विस्ट प्रदान गरेका छन् कि भन्ने लाग्छ। र अर्कोतिर विशेष गरी दर्शकवृन्द, तपाईँले एकजना नायिका पनि देख्नुहुन्छ फिल्ममा जो चाहिँ पललाई निकै मन पराउँछिन्। उनको काम ग्याङ फाइटमा उनी सामेल छिन्, तर उनी पललाई मन पराउँछिन् भन्ने पनि देखिएको छ। र समग्रमा हेर्दाखेरि यो एउटा प्रेम अनि एउटा जोनी जो चाहिँ बदलिएर जेन्टल बन्न खोज्छ, तर पनि आफ्नो प्रेमको लागि फेरि उसले जोनी नै बन्नुपर्ने अवस्था आउँछ, त्यो खालको कथावस्तु हो कि भन्ने लाग्छ। गीत सङ्गीत यसभन्दा अगाडि जति पनि सार्वजनिक भए, विशेष गरी दुईवटा गीत सार्वजनिक भए, ती गीतहरू खासै चलेका थिएनन् यो फिल्मको। तर यसपछि अहिले नयाँ गीत थपिएको छ, एउटा धरो धर्म जिन्दगी बोलको गीत थपिएको छ अहिले, र यो गीत चाहिँ अलिकति क्याची देखिएको छ। ट्रेलरमा थोरै मात्रामा गीतलाई मिसाइएको छ र हामीले बुझेअनुसार अगाडिका दुईवटा गीत नचलेपछि जोनी जेन्टलम्यानको टिमले यो धरधर्म जिन्दगी बोलको गीतलाई फिल्ममा समावेश गरेको हो, जुन गीत चाहिँ यसभन्दा अगाडि म्युजिक भिडियो बनाउनको लागि तयार गरेको थियो, अथवा म्युजिक भिडियो नै बनाइसकेको थियो र म्युजिक भिडियोलाई पछाडि राख्दै गीतलाई अगाडि ल्याइएको छ भन्ने हामीले बुझेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले कस्तो प्रतिक्रिया दिनुभयो त जोनी जेन्टलम्यानको ट्रेलर हेरिरहँदाखेरि? सबभन्दा पहिला एकछिन त्यसको बारेमा कुराकानी गरौँ। मलाई त मन पर्यो भनेर साथी म तिमीले कमेन्ट गर्नुभएको छ। त्यसै सन्जिला श्रेष्ठले पल भनेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी हिमाल कलेजले जोडी दामी पल एन्ड आँचलको भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी ठाकुरे केटो रोशनले सुपर डुपर भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी नवराज श्रेष्ठले एउटा खालको फिल्महरू, एउटै खालको स्टोरी, एउटै खालको एक्टिङ, दिक्क वाक्क लाग्दो त नेपाली फिल्मले भनेर कमेन्ट गर्नुभएको छ। अलिकति निराश व्यक्त गर्नुभएको छ उहाँले। त्यस्तै गरी अश्विन थापाले ओ पल दामी सुपर हिट हुन्छ मुभी भनेर कमेन्ट गर्नुभएको छ भने किसमिसले अब त हिट नितिन पल आँचल बेस्ट भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी लक्षु तामाङले असम भनेर कमेन्ट गर्नुभएको छ भने दर्शन लामाले अनबिलिभेबल भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अनिश अधिकारीले वा नेपाली हिरो, आजकल बल्ल नेपाली फिल्म हेर्न मन लाग्न थालेको छ, Pal Shah you are the best भनेर कमेन्ट गर्नुभएको छ भने रेखा साईले पल एन्ड आँचल भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी दिनेश धामीले it's call awesome I am going to JG भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी कमेन्ट गर्नुभएको छ आशिष छेत्रीले पलको त सङ्ग्स मेन हो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी विष्णु श्रेष्ठले मुभी हिट हुन्छ, इन्भेस्ट राम्रै गरेको जस्तो छ भनेर कमेन्ट गर्नुभएको छ भने विजय मगरले पल दाको बिग फ्यानहरू यता हाजिर गर्नु पर्यो ल भनेर कमेन्ट गर्नुभएको छ भने सागर धामीले ओ लाइक नाइस ट्रेलर भनेर कमेन्ट गर्नुभएको छ। दर्शकवृन्द, समग्रमा जति पनि कमेन्टहरू आएका छन् ती कमेन्टहरू हामीले अहिले यो रिपोर्ट तयार गरिरहँदाखेरि राम्रो कमेन्ट आएका छन्, दर्शकले राम्रो प्रतिक्रिया दिनुभएको छ फिल्मको ट्रेलरलाई, त्यसले पनि फिल्मको ट्रेलरलाई राम्रो बनाएको छ र हामीले बुझिरहँदाखेरि यो फिल्मको ट्रेलर राम्रो छ किनभने यसमा एक्सन र प्रेमलाई मिक्स गरिएको छ। आँचल र पलको प्रेम र त्यसमाथि पलको एक्सन अवतारलाई मिक्स गरिएको छ। तपाईँले म यस्तो गीत गाउँछु हेर्नुभयो भने म यस्तो गीत गाउँछुमा पलको एक्सन भन्दा पनि रोमान्टिक अवतारलाई बढी फोकस गरिएको थियो। यसमा पलको रोमान्टिक र एक्सन दुवै अवतारलाई फोकस गरिएको छ र पलले यसमा आफूलाई प्रुभ गर्ने कोसिस गरेका छन् कि उनी एकै प्रकारको अभिनय मात्र होइन, म्युजिक भिडियोमा डान्स गरेको जस्तो मात्र होइन कि उनी लभ र एक्सन दुवै गर्न सक्छन् भनेर प्रुभ गर्ने कोसिस गरेका छन्। हुन त अब फुल मुभी नहेरेसम्म पलको त्यो ढाँचा, त्यो शैलीलाई अहिले नै जजमेन्ट गर्न सकिँदैन, तर पलले एक्सनमा केही सुधार गरेका छन् जोनी जेन्टलम्यानको ट्रेलर हेरिरहँदाखेरि। र तपाईँलाई के लाग्छ पल शाह र आँचल शर्माको यो फिल्मको ट्रेलर हेरिरहँदाखेरि तपाईँलाई पल शाह र आँचल शर्मा वा पल र पूजा मध्ये कसको जोडी राम्रो लाग्यो? कृपया त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले पनि पल र आँचल पूजाको आगामी दिनका पाइलाहरूलाई अझ बढी मद्दत पुर्याउनेछ आदरणीय दर्शकवृन्द। र यो फिल्मको निर्माण पछिले एउटा बठ्याइ गरिसकेको छ। त्यो बठ्याइ भनेको अगाडिका दुईवटा गीत असफल भएपछि नयाँ गीत थपिएको छ र त्यो नयाँ गीत सम्भवतः केही समयपछि सार्वजनिक हुनेछ र त्यो गीतले भने दर्शकको मन छुन सक्छ भन्ने लाग्छ हामीलाई। यो फिल्ममा पल शाह निकै ह्यान्डसम देखिएका छन् भने आँचल पनि निकै राम्री देखिएकी छन् र यो ग्याङ फाइटको फिल्म हो। ग्याङ फाइटको फिल्म र प्रेमको कथासँग जोडिएको जोनी जेन्टलम्यान, जो जोनी एउटा ग्याङसँग आबद्ध छ, जो पैसाको लागि काम गर्छ, पुलिसको नोटिसमा पनि ऊ छ। केटी भेटेपछि एकाएक उसमा आएको परिवर्तनलाई यो फिल्ममा नितिन चन्दले देखाउन खोजेका छन्। नितिन चन्द आफैमा पनि एउटा राम्रो म्युजिक भिडियो डिरेक्टर हुन् भने पल शाह पनि म्युजिक इन्डस्ट्रीबाट आएका हुन्। यसैले पनि यो फिल्मबाट अपेक्षा गर्ने ठाउँहरू धेरै छन्। तर फिल्मको पब्लिसिटी भर्खरै सुरु भएको छ। भदौको 30 गते चल्ने फिल्म अब 25 दिन मात्र बाँकी छ। यसैले पनि फिल्मलाई अलिकति बनाउनको लागि निर्माण पक्षले विभिन्न खालका पब्लिसिटीका स्टन्टहरू अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। आशा गरौँ जोनी जेन्टलम्यान म यस्तो गीत गाउँछु हिट फिल्म दिएर यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा स्टारको दौडमा रहेका अभिनेता पल शाह म यस्तो गीत गाउँछु पछि जोनी जेन्टलम्यान नामक अर्को फिल्म पनि हिट दिएर दर्शक माझ वा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा स्टारको रूपमा दहरिनेछन् भन्ने हामीले आशा गरेका छौँ। हामी पल शाह र आँचल शर्मालाई शुभकामना दिन चाहन्छौँ। तपाईँलाई जोनी जेन्टलम्यानको ट्रेलर कस्तो लाग्यो र यो ट्रेलर हेरिरहँदाखेरि तपाईँ फिल्म हेर्न जानुहुन्छ या जानुहुन्न कृपया कमेन्ट गर्नुहोला र तपाईँले हिट नेपालको च्यानल हेरिरहनु भएको छ भने कृपया हिट नेपालको च्यानललाई पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो फिल्मका निर्माता एन्ड्रयू पौडेल हुन्, जसले यो फिल्ममा राम्रै लगानी गरेको देखिन्छ र ट्रेलर हेरिरहँदाखेरि त्यो खालको विश्वास पनि व्यक्त गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, जोनी जेन्टलम्यानबाट पल शाह उदाउलान् कि अस्ताउलान्, पल शाह अगाडि बढ्लान्, पल र आँचलको जोडी कस्तो देखिएला पक्कै पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।